आजको भिडियोमा चाहिँ साथीहरू सिमेन्ट फ्याक्ट्रीको बारेमा र अनि फुड डेलिभरीको बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि मलाई चाहिँ एकजना साथीले सिमेन्ट फ्याक्ट्रीको बारेमा भिडियो बनाउनु भनेर चाहिँ धेरै मरिहत्ते गरिराख्नु भएको छ हैन। बिचराले कमेन्ट गरेको गरे गरेको गरे गरिराख्नु भएको छ। अनि फुड डेलिभरीको साथीहरूले पनि त्यति नै कमेन्ट गरिराख्नु भएको छ, फुड डेलिभरीको पनि भिडियो बनाउनु भनेर। त्यही छ साथीहरू, आज जति मैले थाहा पाएको कुराहरू चाहिँ तपाईहरुलाई सिमेन्ट फ्याक्ट्रीको बारेमा र फुड डेलिभरीको बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला। अनि जतिजनाले मेरो यो भिडियो हेर्नुहुन्छ तपाईहरुले चाहिँ मेरो यो नयाँ नयाँ भिडियोहरूमा मात्रै कमेन्ट गर्नु क्या। तपाईहरुले पुरानो पुरानो भिडियोहरूमा कमेन्ट गर्नुभयो भने चाहिँ मैले अब थाहा त पाउँछु, तर त्यो कमेन्टमा मैले हेरिसकेपछि त्यही हेर्ने बित्तिकै मैले रिप्लाई गरेँ भने गर्यो, गरेन भने फेरि त्यो कमेन्ट चाहिँ हराइहाल्छ क्या, गइहाल्छ क्या। मैले फेरि त्यो खोजिराख्ने कुरा पनि भएन, मलाई पनि त्यति फुर्सद छैन हैन। हो, त्यही भएर तपाईहरुले जतिजनाले भिडियो हेर्नुहुन्छ, जतिजनाले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ, यसको बारेमा भिडियो बनाउनु, त्यसको बारेमा भिडियो बनाउनु भनेर भनिराख्नुहुन्छ, ठ्याक्क तपाईहरुले मैले जुन नयाँ भिडियो अपलोड गर्छ त्यही भिडियोमा चाहिँ तपाईहरुले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला हैन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। तपाईहरुको एक सब्सक्राइब गर्दैमा तपाईहरुको केही पनि जाँदैन हैन, पैसा लाग्दैन, केही पनि लाग्दैन, फ्रीको चिज हो। मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको नोटिफिकेसन आउँछ हैन। नोटिफिकेसन आइसकेपछि तपाईहरुले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ हैन। त्यही छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। साथीहरू, आज पनि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि है। चट्ट लाएर आज पनि एउटा इन्फर्मेसन भिडियो नै बनाउँदैछु साथीहरू। पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो हैन। आज चाहिँ साथीहरू म कस्तो खालको भिडियो बनाउँछु भने हैन, मलाई चाहिँ एकजना साथीले मेरो हरेक भिडियोमा कमेन्ट गरेर हैन, अहिलेदेखि होइन धेरै अगाडिदेखि नै बिचरा उहाँले चाहिँ मेरो हरेक भिडियोमा कमेन्ट गरेर सिमेन्ट फ्याक्ट्रीको बारेमा पनि भिडियो बनाउनु भनेर चाहिँ खालि कमेन्ट गरेको गरे गरिराख्नु भएको छ है। आज त्यसै विषयमा पनि छोटो कुरा गर्न चाहन्छु। अनि फुड डेलिभरीको पनि भिडियो बनाउनु भनेर धेरै साथीहरूले कमेन्ट गरेको गरे गरिराख्नु भएको छ। त्यही भएर आज सिमेन्ट फ्याक्ट्रीको बारेमा र फुड डेलिभरीको बारेमा छोटो मिठो इन्फर्मेसन दिँदैछु तपाईँहरूको लागि हैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ अलिअलि भए पनि थाहा हुनेछ भन्न चाहे साथीहरू। अब ढिलो नगरिकन अब सुरु गरिहालौँ हैन। पहिला सुरुमा म सिमेन्ट फ्याक्ट्रीको बारेमा भन्न चाहन्छु, किनकि त्यो साथीले चाहिँ बिचरा उहाँ चाहिँ सिमेन्ट फ्याक्ट्रीमा आउँदै हुनुहुँदो रहेछ हैन। उहाँले चाहिँ अब सिमेन्ट फ्याक्ट्रीको बारेमा भिडियो बनाउनु भनेर कमेन्ट गरेको गरेको गरे गरिराख्नु भएको छ, बिचरा मरिहत्ते गरिराख्नु भएको छ है। किनकि मसँग चाहिँ फेरि सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने साथीहरू कोही पनि कन्ट्याक्टमा छैन। अब मलाई सिमेन्ट फ्याक्ट्रीको बारेमा, कामको बारेमा थाहै छैन, केही कुराको जानकारी नै छैन। अनि मैले त्यत्तिकै हावातालमा भिडियो बनाउने कुरा हुँदैन साथीहरू। त्यही भएर मैले चाहिँ भनेको म त्यत्तिकै बनाएर कुरा गर्न आउँदैन हैन, किनकि मलाई चाहिँ थाहा भएको कुराहरू मात्रै मैले भन्ने हो कि तपाईँहरूलाई हैन। मैले त्यत्तिकै हावातालमा कुराहरू गरेँ भने तपाईँहरूले मलाई विश्वास गर्न पनि छोड्नुहुन्छ। त्यही भएर मैले चाहिँ त्यस्तो अब आफूलाई थाहा नभएको कुराहरूको चाहिँ भिडियो बनाउँदिनँ। तर आज सिमेन्ट फ्याक्ट्रीको बारेमा चाहिँ उहाँ साथीलाई चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि उहाँले यो भिडियो हेर्नुहुन्छ होला। मैले भिडियो अपलोड गर्ने बित्तिकै उहाँले चाहिँ मेरो भिडियो हेरेर कमेन्ट गरिहाल्नुहुन्छ हैन। सिमेन्ट फ्याक्ट्रीको बारेमा पनि भिडियो बनाउनु न प्लिज भनेर भनिराख्नु भएको छ। पक्कै पनि मलाई आजैसम्म पनि सिमेन्ट फ्याक्ट्रीको बारेमा थाहा भएको छैन साथी है, जानकारी भएको छैन। त्यही भएर मैले सिमेन्ट फ्याक्ट्रीको बारेमा भन्न सकिनँ। पक्कै पनि तपाईँ सिमेन्ट फ्याक्ट्रीमा आउँदै हुनुहुन्छ भने सिमेन्ट फ्याक्ट्रीको काम भनेको एकदम गाह्रो नै होला, गाह्रो नै हुन्छ। हामीले यसो इमेजिन गर्दाखेरि पनि हैन, यसो सोच्दाखेरि पनि हुन्छ नि, गाह्रो काम नै हो कि त्यो भनेको गाह्रो काम हो। अनि धुलो मैलो हुन्छ त्यो काम भनेको हैन। अब यो यहाँ रोमानियामा सिमेन्ट फ्याक्ट्री कहाँ छ, सिमेन्ट फ्याक्ट्री पनि छ कि छैन भन्ने पनि हो हैन।
यदि सिमेन्ट फ्याक्ट्री नै छ, तपाईँ सिमेन्ट फ्याक्ट्रीमै आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि सिमेन्ट फ्याक्ट्रीको काम चाहिँ गाह्रो हुन्छ होला। तर तपाईँ यदि काम गर्न सक्नुहुन्छ भने आउनु, यदि काम गर्न सक्नुहुन्न भने चाहिँ तपाईँ नआउनु होला है त भन्न चाहे। किनकि सिमेन्ट फ्याक्ट्रीको काम भनेको धुलो पनि हुन्छ, मैलो पनि हुन्छ, सिमेन्टको अब वेट सामानहरू उठाउनु पर्ने हुन्छ होला होइन। भोलिको दिनमा गएर तपाईँ अब त्यहीँ धेरै समयसम्म त्यहीँ काम गरेर बस्नुभयो भने तपाईँको भोलिको दिनमा अब समस्या पनि देखा पर्न सक्छ, तपाईँ बिमारी पनि हुनसक्छ। किनकि सिमेन्टको काम भनेको त धुलो मैलोको काम हो नि त। जति आफूले सासभित्र तान्यो त्यति सिमेन्टको धुलोहरू भित्र छिर्छ होइन। जसरी नै हामी काम गर्ने बेलामा त सास त फेर्नु परिहाल्यो, सास फेरेपछि त्यो धुलो जति त सबै भित्र जान्छ क्या हाम्रो। हो, त्यही भएर धेरै समयसम्म तपाईँ त्यो सिमेन्ट फ्याक्ट्रीहरूमा काम गर्नुभयो भने तपाईँले आफ्नो शरीरको पनि ख्याल गर्नुहोला, शरीरमा अब समस्या पनि पर्न सक्छ। तपाईँ त्यही पनि तपाईँ यहाँ आइसकेपछि यदि राम्रै भयो भने त्यही काम गर्दा नि हुन्छ होइन। यदि राम्रो भएन भने तपाईँको टिआरसी कार्डहरू बनाइसकेपछि यताउता राम्रोसँग बुझेर कम्पनीसँग पर्मिसन लिएर तपाईँ अर्को काममा पनि चेन्ज गर्न सक्नुहुन्छ। अब त्यही काम गरेर बस्नुपर्छ भन्ने पनि छैन। तर फेरि कुनै कम्पनीहरूले चाहिँ मेरो कन्ट्र्याक्टभरि चाहिँ तिमी यहीँ काम गर्नुपर्छ, अर्को काम चेन्ज गर्न पाउँदैन भन्न पनि सक्छ होइन। त्यही भएर कम्पनीसँग कम्पनीको पर्मिसन लिएर मात्रै काम चाहिँ चेन्ज गर्नुपर्छ। हो, त्यही छ तपाईँको लागि होइन सिमेन्ट फ्याक्ट्रीको बारेमा। किनकि तपाईँले धेरैचोटि भनिराख्नु भएको छ, धेरैचोटि कमेन्ट गरिराख्नु भएको छ, त्यही भएर मैले सिमेन्ट फ्याक्ट्रीको बारेमा चाहिँ मलाई थाहा छैन है, थाहा भएन, जानकारी भएन। त्यही भएर मैले यस्तो यस्तो काम हुन्छ, यति स्यालेरी हुन्छ भन्न चाहिँ सकिन्न। मैले चाहिँ यसो सोच्दाखेरि नै तपाईँ हामी जसले पनि सोच्न सक्छ नि त होइन, सिमेन्ट फ्याक्ट्रीको काम चाहिँ यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, गाह्रो नै हुन्छ होला भनेर सोच्न सक्छ नि त। हो, त्यही भएर साथी राम्रोसँग बुझेर आउनु होला है त, गाह्रो हुन्छ होला। ड्युटी आवरहरू सोधेर आउनु होला, स्यालेरी कति दिन्छ सोधेर आउनु होला, अनि सबै कुरा एकदम बुझेर मात्रै सोधेर मात्रै आउनु होला है त। त्यही भन्न चाहे है। गाह्रो कामको अब राम्रै स्यालेरी पनि हुन पनि सक्छ, तपाईँ यसो राम्रोसँग बुझेर आउनु होला, त्यही भन्न चाहे तपाईँको लागि। अनि अर्को कुरा भनेको फुड डेलिभरीको कुरा। फुड डेलिभरीको कुरा त झन् अहिलेदेखि होइन, धेरै पहिलादेखि साथीहरूले फुड डेलिभरीको पनि एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ भनेको भने गरिराख्नु भएको छ, धेरैजना साथीले भनिराख्नु भएको छ। सिमेन्ट फ्याक्ट्रीको बारेमा चाहिँ एकजना साथीले मात्रै भनिराख्नु भएको छ होइन। फुड डेलिभरीको बारेमा चाहिँ धेरैजना साथी आउँदै हुनुहुँदो रहेछ क्यारे। धेरैजना साथीहरूले चाहिँ फुड डेलिभरीको पनि एउटा भिडियो बनाउनु पर्यो, कस्तो हुन्छ, के हुन्छ, कति कमाइ हुन्छ भनेर चाहिँ सोधिराख्नु भएको छ साथीहरू है। त्यो फुड डेलिभरीको बारेमा पनि पहिला मेरो साथी योभन्दा 1-2 वर्ष नै पहिला मेरो साथी काम गरेको हो फुड डेलिभरीमा। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि आफूले जति अब गर्न सक्यो त्यही हिसाबले पैसा पाउँछ, आफूले अब गर्न सकेन भने पैसा अब थोरै पनि आउँछ भन्ने कुराहरू पनि गरिरहेको थियो। मैले त्यतिखेर मैले अब यस्तो इन्फर्मेसन भिडियोहरू पनि बनाउँदैन थियो होइन। त्यतिखेर मैले चासो पनि गरेन, वास्ता नै गरेन। त्यो मेरो साथी काम गर्ने बेलामा चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि उनीहरूको अब अर्डर आउँछ अरे होइन, त्यो अर्डर चाहिँ आफूले कतिसम्म चाहिँ अर्डर पुऱ्याउन सक्छ, कतिसम्म आफूले सप्लाई गर्न सक्छ, डेलिभरी गर्न सक्छ, त्यही हिसाबले पैसा पाउँछ भन्ने कुरा गरिराख्नु भएको थियो साथीहरू होइन। अनि अस्ति यो समरमा यो हाम्रै होटेलमा एकजना बङ्गाली साथी पनि आएको थियो होइन। ऊ साथी पनि पहिला फुड डेलिभरीमै काम गरेको रहेछ। अब फुड डेलिभरीको काममा चाहिँ त्यो कम्पनी चाहिँ फेरि उसले नराम्रो परेछ, त्यही भएर ऊ चाहिँ त्यो कम्पनी छोडेर यहाँ हाम्रोमा काम गर्न आएको थियो। समरभरि 4 महिना काम गरेर फेरि छोडेर गयो होइन। फेरि उसले त्यही फुड डेलिभरीको काम नै खोजिराखेको थियो कि यहाँ चाहिँ हाम्रो अब समर सकेपछि त मान्छेहरू निकाल्छ होइन। अब निकालिसकेपछि उसले काम त खोज्नु पर्यो, काम खोजिसकेपछि उसले चाहिँ फुड डेलिभरीकै काममा खोजिराखेको थियो। मैले चाहिँ उसलाई सोधेको थिएँ फुड डेलिभरीकै काममा किन, अरू अरू काममा पनि पाउँछ होला नि भनेर मैले भन्दाखेरि चाहिँ फुड डेलिभरीको काममा राम्रो हुन्छ नि, राम्रो स्यालेरी पाइन्छ, यताउति आफूले फुड डेलिभरी गर्न जाँदाखेरि घर घरमा डेलिभरी गर्दाखेरि टिप्सहरू पाइन्छ, स्यालेरीहरू नि राम्रो पाइन्छ, आफूले जति टार्गेट पुऱ्याउन सक्यो, जति डेलिभर डेलिभरी गर्न सक्यो त्यही हिसाबले स्यालेरी पनि पाउँछ। अनि त्यो घरहरूमा डेलिभरी गर्दाखेरि टिप्सहरू पनि पाइन्छ। महिनामा त्यही हो, 4-5 हजार भन्दा माथि नै स्यालेरी हुन्छ फुड डेलिभरीमा चाहिँ। त्यही भएर म चाहिँ फुड डेलिभरीकै काममा वेट गर्दैछु भनेर चाहिँ उसले भनिरहेको थियो मलाई। हो, त्यही भएर फुड डेलिभरीको काममा चाहिँ मलाई एक्ज्याक्ट यति नै कमाउँछ, यति नै स्यालेरी हुन्छ भनेर चाहिँ भन्न सकिँदैन साथीहरू है। अनि त्यही पहिला मेरो योभन्दा 1-2 वर्ष मेरो साथीले भनेको कुरा र अस्ति योभन्दा 4-5 महिना अगाडि भनौँ न, एकजना बङ्गाली साथीले भनेको कुरा सुन्दा चाहिँ फुड डेलिभरीमा चाहिँ राम्रै होला जस्तो छ। यदि तपाईँहरूले राम्रो काम गर्न सक्यो भने, राम्रो डेलिभरी गर्न सक्यो भने होइन, त्यही हिसाबले पैसा पाउँदो रहेछ। त्यो बङ्गाली साथी अब त्यो फुड डेलिभरीमा अब नराम्रो भयो भने त उसले त्यही काम खोजेर त जाँदैन हो। त्यही भएर तपाईँहरूले गर्न सक्यो भने चाहिँ फुड डेलिभरीमा राम्रो हुने रहेछ साथीहरू। तर फुड डेलिभरी कम्पनी पनि फेरि एउटा मात्रै छैन नि यहाँ रोमानियामा, धेरै थरीको फुड डेलिभरी कम्पनी छ। त्यो बङ्गाली साथी पनि पहिला फुड डेलिभरीमै गर्थ्यो, तर त्यो चाहिँ नराम्रो कम्पनी परेको भएर उसले छोड्यो अरे। हो, तपाईँहरू पनि अब राम्रो कम्पनीमा पनि पर्न सक्नुहुन्छ, नराम्रो कम्पनीमा पनि पर्न सक्नुहुन्छ है। त्यही भएर तपाईँहरू राम्रो कम्पनी बुझेर आउनु होला साथीहरू। आफू नेपालदेखि आउने बेला नै अब कस्तो कम्पनी हो, के कम्पनी हो, राम्रोसँग बुझेर कति स्यालेरीहरू, हामीलाई स्यालेरी चाहिँ कस्तो हिसाबले दिन्छ, ड्युटी आवरहरू कति हो, त्यो हिसाबले चाहिँ तपाईँहरूले सोधेर आउनुपर्ने हुन्छ है त। यो रोमानिया भनेको ठुलो कन्ट्री छ। अब यो यत्रो ठुलो कन्ट्रीमा फुड डेलिभरी कम्पनीहरू पनि धेरै थरीको छ। त्यही भएर तपाईँहरू अब कुन कुन कम्पनीमा पर्छ त्यो हिसाबले हुन्छ होइन। यदि तपाईँहरू राम्रो कम्पनी पऱ्यो भने राम्रो कमाइ हुन्छ, यदि राम्रो कम्पनी परेन भने त्यस्तै हुन्छ होला होइन। त्यो बङ्गाली साथीले भनेको अनुसारमा चाहिँ राम्रो कम्पनीमा चाहिँ राम्रै कमाइ हुँदो रहेछ, किनकि उसले धेरै अब फुड डेलिभरीमा काम गरिसकेपछि त उसलाई एक्सपिरियन्स हुन्छ नि त, उसलाई थाहा हुन्छ सबै कुरो। अरू अरू कम्पनीमा उसको साथीहरू पनि छ अरे, उसको साथीहरूले यति यति कमाइरहेछ, राम्रो कमाइ हुन्छ फुड डेलिभरीमा भनेको छ उसले चाहिँ। तर पक्कै पनि राम्रै होला त्यत्तिकै त, नत्र उसले भन्दैन पनि, अनि म त्यही काम गर्छु भनेर भन्दैन नि त। हो, पक्कै पनि तपाईँहरू राम्रो कम्पनीमा पऱ्यो भने फुड डेलिभरीमा राम्रो कमाइ हुन्छ है साथीहरू। त्यही छ, राम्रोसँग बुझेर आउनु होला। मैले चाहिँ अब तपाईँहरूले धेरैचोटि अब यही कुराहरू सोधेको सोधे सोधेको सोधे गरिरहेको भएर मैले चाहिँ अरूले भनेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेँ साथीहरू। तैपनि अब आफै त्यत्रो लगानी गरेर आइसकेपछि राम्रोसँग बुझेर आउनु होला, कति स्यालेरी, ड्युटी आवरहरू, स्यालेरीहरू कस्तो हिसाबले पाउँछ, अनि खाना बस्न सुविधाहरू राम्रो दिन्छ कि दिँदैन भनेर चाहिँ राम्रोसँग सोधेर आउनु होला। अनि मेन कुरो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरोहरू चाहिँ सोधेर आउनु होला है त साथीहरू। त्यही छ आजको भिडियो, त्यही थियो साथीहरू। किनकि एकजना साथीले मरिहत्ते गरिराख्नु भएको थियो सिमेन्ट फ्याक्ट्रीको बारेमा, त्यो कुरामा पनि मैले भनिहालेँ। मलाई थाहा नभएको कुरा मैले अब त्यतिकै भन्ने कुरो भएन, राम्रोसँग आफै बुझेर आउनुपर्ने हुन्छ। फुड डेलिभरीको काममा पनि त्यही छ साथीहरू, राम्रोसँग बुझेर आउनु होला। मैले जति सुने, जति थाहा पाएँ त्यति कुरा तपाईँहरूलाई सेयर गरेँ, बाँकी कुरा तपाईँहरू आफै राम्रोसँग बुझेर आउनु होला है त। कसैले कसैको विश्वास, फुल्ली विश्वास चाहिँ गर्नु हुँदैन। यदि मैले अहिले यति कुरा गरेँ, तपाईँहरूले मलाई मेरै कुरामा फुल्ली विश्वास गर्नुपर्छ भन्ने छैन। अब मैले जति थाहा भयो त्यही कुराहरू मात्रै सेयर गरेको हो। भोलिको दिनमा अब मैले भनेको जस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। त्यही भएर आफै राम्रोसँग बुझेर आउनु होला है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो यस्तै भयो। भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुभयो होला तपाईँहरूले। हेरिसकेपछि अब के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै छुटिन चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.